सुदन गुरुङ स्टन्टको राजनीतिकी परिवर्तनको भ्रम। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सुदन गुरुङ अर्थात् हालकी प्रधानमन्त्री सुशीला कार्कीका जेठा छोराले निर्वाचन जिते लगत्तै सांसदको रूपमा पाउने कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेपछि सञ्चार माध्यममा निकै चर्चा भयो। धेरैले यसलाई त्यागको रूपमा प्रशंसा गरे पनि सामाजिक सञ्जालमा यो केवल एउटा पपुलिस्ट स्टन्ट मात्र भएको भन्दै कडा आलोचना भइरहेको छ। यो घोषणाले सुदन गुरुङको वास्तविक राजनीतिक चरित्र र उनको जेनजीको नेता भन्ने छविको पछाडि लुकेका विरोधाभासहरूलाई सतहमा ल्याइदिएको छ। के सुदन गुरुङ साँच्चै परिवर्तनको आवाज हुन् वा उनी केवल हावा र भावनात्मक लहरमा सवार एक चतुर स्टन्टबाज मात्र हुन्? यस विश्लेषणमा हामी उनको राजनीतिक यात्राको त्यो पाटो केलाउनेछौँ जसमाथि जतिबेला गम्भीर प्रश्न उठिरहेका छन्। 38 वर्षीय सुदन गुरुङको राजनीतिक पहिचानको सबैभन्दा ठुलो विरोधाभास उनको उमेर र उनले दावी गर्ने पुस्ताको नेतृत्वबाट सुरु हुन्छ। उनी आफैले जेनजीको लिडर भन्न रुचाउँछन्, तर यथार्थमा उनी मिलेनियल हुन्। बालेन शाहभन्दा पनि 2 वर्ष जेठा गुरुङले जेनजी पुस्ताको नेता बन्ने दावीलाई विशेषज्ञहरूले एउटा रणनीतिक हाइज्याकरको संज्ञा दिएका छन्। 2082 साल भदौ 23 र 24 गते काठमाडौँको सडकमा चर्किएको जेनजी आन्दोलनमा उनी सहभागिता थिए, तर के उनी त्यस आन्दोलनको वास्तविक आवाज थिए वा केवल त्यसको हाइज्याकर? विशेषज्ञहरू भन्छन्, जसले आन्दोलनको नेतृत्व गर्छ उसले त्यसको निष्कर्षलाई पनि बुझ्न सक्नुपर्छ, तर सुदन गुरुङले त्यही आन्दोलनलाई आफ्नो राजनीतिक पहिचानको माला बनाएर झुन्ड्याइरहेका छन्। जेनजी आन्दोलन नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण मोड थियो, तर सुदन गुरुङ त्यसको सहयोगी मात्र थिए, नेता होइनन्। उनले पानी बाँडे, त्यो समाजसेवा हो, राजनीतिक नेतृत्व होइन। तर उनले त्यही पानी बाँड्ने छविलाई पछि गएर म नेता हुँ भन्ने प्रचारमा बदले। यो नै हाइज्याक हो, आन्दोलनको श्रेय चोर्नु। सुदन गुरुङलाई पढे लेखेको समझदार युवा नेता भन्ने छवि बनाए पनि उनका सार्वजनिक अभिव्यक्ति र सामाजिक सञ्जालमा ट्रोल भइरहेका भिडियोहरूले यो छविमा ठूलो प्रश्न खडा गरिदिएका छन्। एकातिर उनी ज्ञानको दावी गर्छन्, अर्कोतिर निर्देशनात्मक जस्ता शब्दहरू पनि सही ढङ्गले पढ्न नसक्ने अवस्थाले उनको अज्ञानता उजागर गरिरहेको छ। राज्य संरचनाबारे उनको ज्ञान स्थानीय तह, प्रदेश, केन्द्रको परिभाषाभन्दा माथि जाँदैन। प्रश्न उठ्छ, जसले संविधानको मर्म र राज्य संरचनाको जटिलता बुझ्दैन, उसले कसरी देशको नीति निर्माण गर्ने थलोमा कुशल नेतृत्व प्रदान गर्न सक्छ? समाजसेवा, राजनीतिक पुँजी र घन्टीको राजनीति। गुरुङको सबैभन्दा बलियो पक्ष भनेर 2072 सालको भूकम्प, कोभिड-19को बेलामा उनले गरेको खाद्यान्न वितरणलाई लिइन्छ। उनको यो मानवीय कार्यको पूर्ण सम्मान गर्दै गर्दा के राहत वितरणको क्षमताले राज्य सञ्चालनको क्षमता प्रदान गर्छ भन्ने उत्तिकै गम्भीर छ। समस्या यही हो कि सुदन गुरुङले समाजसेवाको शक्तिलाई राजनीतिक पुँजीमा बदल्न खोजे, तर त्यसको सबभन्दा विचित्र प्रयोग गोर्खा जिल्लामा घन्टी बजाउने शैलीमा देखियो। सांसदको शपथ नलिँदै उनले संसद भवनको नवनिर्मित भवन अवलोकनमा गएर निर्देशन दिने र विवादास्पद अभिव्यक्ति दिने क्रमले सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। जनताले सांसद भनेको स्थानबाज होइन, जिम्मेवार नेता चाहेका छन्, टिप्पणीकारहरू भन्छन्। रासोपाले आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमले पनि सुदन गुरुङ र उनको पार्टीको मितव्ययिताको नारामाथि ठूलो प्रश्न उठाएको छ। 5 स्टार होटलमा करोडौंको खर्चमा गरिएको यो कार्यक्रम त्यही पार्टीको हो जसले पुरानो राजनीतिको विलासिता विरुद्ध आवाज उठाउँथ्यो। पार्टीभित्रै यसको आलोचना भइरहेको छ र जनताले प्रश्न गर्न थालेका छन्, परिवर्तन बोकेर आएको पार्टी आफै पुरानो नेताको शैलीमा किन? यसले एउटा ठुलो सत्य देखाउँछ, जब हावाको राजनीति संस्थागत राजनीतिमा प्रवेश गर्छ तब पुरानै प्रणालीको छाया परिहाल्छ। जेनजी आन्दोलन हाइज्याकदेखि हर्ट ब्याकसम्म। रासोपाका सुदन गुरुङले आन्दोलनपछि व्यवस्थापनमा आफ्नो भूमिका रहेको दावी गर्दै यसलाई सफल जनविद्रोहको संज्ञा दिए। आन्दोलनपछि उनले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन देखाए, तर त्यसपछिको व्यवहारले राजनीतिक चलखेल देखायो। रिपोर्टर्स क्लबको कार्यक्रममा पत्रकारमाथि आक्रमण, आफूमाथि हत्याको षड्यन्त्र भएको दावी, जलेको शीतल निवासको भ्रमण र गृहमन्त्रीको राजीनामाको मागले उनको चर्चा बढाउने रणनीतिलाई उजागर गर्यो। तर आन्दोलनमा सक्रिय युवाहरूले उनको भूमिकाबारे प्रश्न उठाउन थालेपछि सुदनले आफ्नो संस्था हामी नेपाल विशुद्ध मानवीय कार्यमा केन्द्रित रहेको बताउँदै आन्दोलनको सम्पूर्ण जिम्मा लिनबाट पनि पछि हटे। विदेशी साँठगाँठको आरोप, साइबर सेनाको भ्रमकी, भू राजनीतिक खेल। यस अवधिमा गुरुङमाथि विदेशी शक्ति, विशेष गरी अमेरिकी दूतावास र तिब्बत समर्थक टिओबी समूहसँग साँठगाँठ रहेको गम्भीर आरोप लाग्यो। अमेरिकी सहयोग प्राप्त स्टुडेन्ट्स फर अ फ्री तिब्बतलाई आफ्नो संस्थाको साझेदार बनाएको विषय र आन्दोलनका बेला अमेरिकी दूतावासका कर्मचारीसँगको समन्वयले उनीमाथि भू राजनीतिक चलखेलको आरोपलाई बल पुर्यायो।
गुरुङले यी आरोपहरूलाई राज्य समर्थित साइबर सेनाले फैलाएको भ्रम भन्दै खण्डन गरे पनि शङ्का निवारण हुन सकेन। साथै आफ्ना समर्थक जोडिएका जलविद्युत परियोजनाका भ्रष्टाचारमा मौन बस्ने र संस्थाको आर्थिक पारदर्शिता नदेखाएको भन्दै उनको थप आलोचना भयो। केपी शर्मा ओली लगायत नेता विरुद्ध ज्यान मानेको उजुरी दिने र एमाले पनि उनीमाथि हिंसा भड्काएको भन्दै काउन्टर उजुरी दिने क्रमले उनको राजनीतिलाई थप विवादास्पद बनाइदियो। यो विवादले एउटा यस्तो नेताको चित्र प्रस्तुत गर्छ जो एकातिर परिवर्तनको आवाज हुन् भन्ने छवि निर्माण गर्न व्यस्त छन्, अर्कोतिर संस्थागत पारदर्शिता, आर्थिक जवाबदेहिता र भू राजनीतिक सन्तुलनको विषयमा गम्भीर प्रश्नहरूको सामना गरिरहेका छन्। नेपालको राजनीति हावा र स्टन्टमा मात्र चल्ने हो कि जनताको माग र आवश्यकतालाई प्रदर्शनको माध्यमले मात्र सम्बोधन गर्न सकिन्छ? सुदन गुरुङको यो यात्रा सफल हुन्छ वा हुँदैन त्यो समयले देखाउनेछ। तर यथार्थ के हो भने जुन हावामा उनी सवार भए त्यो हावाको राजनीतिले देश सञ्चालन गर्न सक्दैन। संविधान, राज्य संरचना, संसदीय मर्यादाको ज्ञान बिनाको राजनीति अन्ततः बहसको विषय बन्ने मात्र हो, समाधानको होइन। जब आन्दोलनको श्रेय चोर्ने, विदेशी एजेन्डासँगको निकटता, आर्थिक पारदर्शितामा प्रश्न र स्टन्टबाजीको राजनीति सतहमा आउन थाल्छ, तब जेनजीको मुखौटाले लामो समय छल्न सक्दैन। राजनीति गम्भीर विषय हो। यसलाई स्टन्ट र हावामा सीमित गर्ने प्रविधिले देशको भविष्य जोखिममा पार्न सक्ने विशेषज्ञहरूको चेतावनीले व्यवस्था गर्न सकिन्न। सुदन गुरुङको सबैभन्दा ठुलो परीक्षा अब संसदीय अभ्यास र पार्टीभित्रको जवाबदेहितामा हुनेछ। उनले हावाको राजनीति छोडेर जमिनमा उभिन सक्छन् कि सक्दैनन्, त्यसले मात्र उनी साँच्चीकै परिवर्तनको आवाज हुन् वा स्टन्टबाज मात्र हुन् भन्ने निर्क्योल गर्नेछ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।